नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। गत वैशाखमा गएको विनाशकारी भूकम्प र त्यसपछिका परकम्पनले नेपाली जनजीवनलाई थङथिलो बनाइदियो। हजारौंले ज्यान गुमाए, हजारौं घरबारविहीन भए। पुस महिनाका यी कठ्याङ्ग्रिँदा दिनमा भूकम्प पीडितहरू चिसा टहरामा दिनरात कटाउन बाध्य छन्। भूकम्पको मारबाट तङ्ग्रिन नपाउँदै तराई बन्द र भारतको नाकाबन्दीका कारण आर्थिक क्षेत्रमा भूकम्प गएको उद्योगी व्यवसायीले बताएका छन्। 152 दिनको नाकाबन्दी र तराई मधेस आन्दोलनका कारण औद्योगिक क्षेत्रले के कस्तो नोक्सानी बेहोरिरहेको छ र सरकारसँग उनीहरूको माग के छ, यसै बारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघ राजस्व समितिका सभापति सौरभ ज्योति। स्वागत छ कान्तिपुर समाचारमा।
नमस्ते।
सरकारलाई कुरा राख्नुभयो, उद्योग धन्दाको स्थिति अहिले कस्तो छ भनेर हामीलाई पनि बताइदिनुहोस् न, कस्तो छ स्थिति अहिले?
अहिलेको स्थिति अहिले तपाईँले हेर्नुभयो भने भर्खरै तपाईँले भन्नुभयो जस्तै एउटा आर्थिक भूकम्पबाट हामी गुज्रिरहेछौँ। तर यो जुन वैशाखमा हाम्रो महाविनाशकारी भूकम्प गयो त्योभन्दा डरलाग्दो छ यो आर्थिक भूकम्प। किनभने जुन
3 दशक यताकै खराब स्थिति पनि भन्ने गरिएको छ।
एकदमै 1983 देखि अहिलेसम्म हामीको चाहिँ आर्थिक वृद्धि दरमा एकदम न्यूनतम भएको छ।
हजुर।
यो गत 6 महिनामा हाम्रो 0.9% माइनसमा गएको छ र यो अब नाकाबन्दी कन्टिन्यू भयो भने 6 महिना नाग्यो भने हामी चाहिँ यो -2% जाने सम्भावना छ। र यो आर्थिक भूकम्प म किन भन्छु भने जुन वैशाखमा महाविनाशकारी भूकम्प गयो त्यसले 20% जनसङ्ख्यालाई असर परेको थियो र 14 जिल्लामा असर परेको थियो। तर यो आर्थिक भूकम्पले 100% जनसङ्ख्यालाई प्रभावित परेको छ र हामी सबैलाई हल्लाएको छ।
सबै प्रभावित भयो। हजुर हजुर।
2200 उद्योग बन्द छन्, 4 लाख कामदारहरू बेरोजगार छन्, व्यापार 31% घटेको छ, आयात 34% घटेको छ, निर्यात 28% घटेको छ। तपाईँले अहिले मलाई सोध्नुभयो भने के महिना के दिन उद्योग व्यवसायहरूलाई हामीलाई थाहा छैन। हामी एउटा बन्द र नाकाबन्दीको क्यालेन्डरमा गइसकेका छौँ। हामीलाई यति थाहा छ कि 153 दिन बन्द भइसकेको छ र हरेक दिन हामीले 2 अर्ब नोक्सान हामीले बेहोर्नु परेको छ। 153 दिन 2 अर्ब गर्दा 306 अर्ब नोक्सान भइसकेको छ। र तपाईँले भन्नुभएको छ 3 दशकको एकदमै भयावह स्थिति छ। सर्भिस सेक्टर जहिले पनि राम्रो पर्फर्म गर्ने सेक्टर हो नेपालमा, तर योपालि सर्भिस सेक्टर पनि नेगेटिभमा गइसकेको छ। त्यसैले यो एकदम डरलाग्दो र भयावह स्थिति छ। र त्यति मात्रै होइन, यो जुन वैशाखको भूकम्पले 7 लाख जनसङ्ख्यालाई पभर्टी लाइन बिलो पुस गरेको थियो भने यो नाकाबन्दी बन्दको कार्यक्रमले गरेर अरू 7 लाख नेपालको जनसङ्ख्या पभर्टी लाइन बिलो जाने चाहिँ सम्भावना देखिरहेछ।
यसको अर्को पाटो पनि देखिन्छ, जस्तै पेट्रोल पाइँदैन भन्छौँ हामी, होइन, पाइरहेका पनि छैनौँ, सबैले दुःख पाइरहेछौँ, ग्यास पाइँदैन, तर बजारमा गाडीहरू गुडेकै छन्। अलिक बढी रकम तिर्यो भने ग्यास पनि पाइरहेको स्थिति पनि छ, हामीले देखिरहेका छौँ। यो स्थितिलाई कसरी हेर्नु भएको छ, किन यो भइरहेछ र कसरी भइरहेछ?
अब अहिलेको एकदमै कठिन परिस्थितिबाट गुज्रिरहेछौँ हामीले। हाम्रो सबैभन्दा ठुलो नाका भने हाम्रो रक्सोल वीरगन्जको नाका हो, जहाँबाट 2/3 इम्पोर्ट हाम्रो त्यहाँबाट हुन्छ। 60 देखि 70% त्यो नाकाबाट आउने गरेको थियो। अरू नाकाहरू ठुलो नाका भने हाम्रो विराटनगर भैरवा हो, त्यो चाहिँ अपरेसनल भइसकेको छ। वीरगन्ज चाहिँ अझै ठप्प भएको हुनाले। तर अहिलेको केही एक हप्ता 10 दिनमा चाहिँ यता विराटनगर र भैरवाको अलि सहज भएको छ र त्यसले गरेर म चाहिँ, तर फेरि म अलिकति आशावादी मान्छे परेँ र म जहिले पनि अप्टिमिस्टिक भएको हुनाले र केही हदसम्म मलाई म महासङ्घको पदाधिकारी भएको हुनाले जहाँ जाँदा पनि साथीहरूले सोध्ने गर्छन् यो बन्द नाकाबन्दी कहिले खोल्छ कहिले खोल्छ भनेर। अनि म जबै सबै साथीलाई भन्छु होइन होइन अब छिटै खोल्छ, आज भोलि नै खोल्छ भन्दैछु। आज भोलि आज भोलि भनेर साथीहरू भन्दा भन्दा मैले धेरै गाली खाइसकेँ र त्यसैले मैले यो नाकाबन्दी खोल्ने बारे भविष्यवाणी पनि मैले गर्न छोडिसकेँ। तर तपाईँले भनेको अनुसार अलिकति सहज चाहिँ भएको छ। र यो कालाबजारी र यो प्यारलल इकोनोमी चाहिँ एउटा ठुलो समस्याको रूपमा उत्पन्न भएको छ। यसको म कसलाई दोषी ठान्छु भने नेपाल सरकारलाई, किनभने नेपाल सरकार हो जिम्मेवार जसले चाहिँ रुल अफ the लजहरू मेन्टेन गर्नुपर्ने। अब उहाँले कन्ट्रोल, नेपाल सरकारले कन्ट्रोल नगरेको अवस्थाले यो कालाबजारी एकदमै बढेको हो।
र कतिपय अवस्थामा व्यापारीहरूले पनि मौकाको फाइदा उठाउनुहुन्छ। यस्तो मौकाको फाइदा लिनेमा त व्यापारीहरू पनि देखिनु भएको छ नि।
अवश्य पनि होलान्, कोही व्यक्तिहरू होलान्, तर कोही व्यक्तिको कारणले पुरा व्यापारीहरूलाई यो चाहिँ जेनरिकली हामीले चाहिँ भन्नु मिल्दैन। किनभने अहिले हेर्नुभयो भने यस्तो भयावह स्थिति छ कि बच्चाहरू स्कुल छोडेर तराईका परिवारहरू, बच्चा बच्चाहरू, परिवार परिवारहरू बोर्डर पारी गएर पेट्रोलको व्यापार गर्छन्, किनभने त्यसमा एकदम लुक्रेटिभ, दुई गुणा 3 गुणा तपाईँले कमाउन सकिन्छ। अब त्यो प्रविधि र त्यो माइन्डसेटमा गइसकेपछि नर्मल्सीमा फर्किनु र बन्दै नखोल्ला भन्ने पनि धेरै व्यक्तिहरूको इन्ट्रेस्ट होला। त्यसैले यसलाई चाहिँ सरकारले तुरुन्तै नियन्त्रणमा गर्नुपर्छ र महासङ्घको धारणा जहिले पनि कालाबजारीमा चाहिँ स्पष्ट छ। हाम्रो सिद्धान्त, हामी चाहिँ ट्रान्सपेरेन्ट एथिकल बिजनेसेस प्र्याक्टिस गर्ने हो, त्यसलाई सपोर्ट गर्ने हो। सैद्धान्तिक रूपले हामी ब्ल्याक मार्केटिङलाई कहिले पनि सपोर्ट गर्दैनौँ।
हजुर, समस्याको कुरा गऱ्यौँ, स्थितिको एउटा चित्र प्रस्तुत गर्नुभयो यहाँले, अहिले यस्तो छ स्थिति भनेर। अब के गर्नु पर्ला त? के गर्दाखेरि चाहिँ स्थिति सहज बन्छ? सरकारले के गर्नु पर्यो, आन्दोलनरत पक्षले के गरिदिनु पर्यो, यहाँहरूको माग के छ?
अब हेर्नुहोस्, यो अब हामी संहितामा गइसकेपछि सबैले आफ्नो आफ्नो माग राख्न अधिकार पनि छ र शान्तिपूर्ण ढङ्गले विरोध गर्ने पनि उहाँको अधिकार नै हो। तर आफ्नो अधिकार लिनलाई अरूको अधिकार वञ्चित गरिकन, डेली लाइफ डिस्टर्ब गरिकन, काममा अवरोध गरिकन, आपूर्तिमा नाकाबन्दी गरिकन त्यो कसैको अधिकार छैन। Because आफ्नो आफ्नो अधिकारलाई अरूको अधिकारमा मिच्न मिल्दैन। तर यो भन्दै पनि महासङ्घ लागेको मैले भने जस्तो सुरुदेखि नै महासङ्घ यसमा लागिरहेछ। विभिन्न स्टेक होल्डर यहाँ सबै पार्टी, राजनीतिक नेता, नेपाल सरकार, त्यति मात्रै होइन, हामीले हाम्रो इन्टरनेसनल जुन लिङ्केजेस छ CII, FICCI, इन्डियामा समेत गरेर कुरा गरिसक्यौँ। तर अहिलेसम्म केही उपलब्धि हासिल भएको छैन, किनभने यो नेचर अफ the problem तपाईँले बुझ्नुपर्छ। यो एउटा चाहिँ राजनीतिक समस्या हो र यसलाई राजनीतिक समाधान चाहिन्छ, हामीले समाधान गर्ने स्थिति छैन। त्यसैले यो राजनीतिक समस्यालाई राजनीतिक समाधान गर्न र अर्थतन्त्रलाई तुरुन्तै मुक्त गर्न चाहिँ तुरुन्तै हाइएस्ट लेभलबाट पहल हुनुपर्छ। र
जस्तो यहाँले भन्नुभयो राजनीतिक समस्या हो, राजनीतिक तौरबाटै समाधान गर्नुपर्छ, सरकार लाग्नु पर्यो, यसमा आन्दोलनरत पक्षले पनि विचार पुर्याउनु पर्यो। यति हुँदाहुँदै पनि उद्योग वाणिज्य महासङ्घले त्यस्तो कुनै एउटा सुझाव दिन सक्छ जसले गर्दा बिचको बाटो निस्कियोस्
अब मध्यस्थकर्ताको हिसाबले हामीले धेरै प्रयास पनि गरिसकेका छौँ, होइन?
यी उद्योग धन्दा खुलाउने सन्दर्भमा?
कुनै कुरा उद्योग धन्दा खुलाउनेमा हामीले धेरै प्रयास गरिसकेका छौँ, किनभने सबैलाई अप्ठ्यारो परेका छन्, होइन?
हजुर,
तराई, पहाड, मधेस भनेर छैन, सबैलाई अप्ठ्यारो परेका छन्। साँच्चै भन्नुभयो भने त मधेसमा अझै बढी समस्या छन्, होइन?
बढी छ। हजुर।
तर अहिले सबैभन्दा प्रभावित भएको भने हाम्रो चाहिँ नेपालको सर्वसाधारण जनतालाई नै छ, किनभने बेसिक एसेन्सियल्सको आपूर्ति गर्नलाई र सप्लाई र सर्टेज भएको हुनाले, र दोस्रो भने उद्योग व्यवसाय वर्गलाई चाहिँ ठुलो मार्ग परेका छन्। तपाईँले अब मैले भने जस्तो 153 दिनको 206 अर्ब त नोक्सान छँदैछ, त्यो अलग्गै राखेर तपाईँले हेर्नुभयो भने यो नाकाबन्दीको कारण हाम्रो डिटेन्सन, डेमरेज, पार्किङ चार्ज मात्रै 7 अर्ब नागिसकेको छ। सामान ल्याउन सकेको छैन, र मटेरियल कच्चा पदार्थ उद्योग चलाउनलाई छैन, व्यापार
भनेपछि यो नाकाबन्दी खुलिसकेपछि पनि धेरै समय लाग्ने हो स्थिति पो देखियो त यो स्थिति अलिकता उक्सिनलाई, होइन?
अवश्य पनि। अब यो कस्तो सिचुएसन छ भने हामी एउटा इमर्जेन्सी सिचुएसनमा छौँ। अर्थतन्त्र एउटा चाहिँ इमर्जेन्सी सिचुएसनमा एउटा इमर्जेन्सी ट्रिटमेन्टै हामीले गर्नुपर्छ। जस्तो आइसियुको पेसेन्टमा तपाईँले ओपिडीमा उपचार गर्न सक्नुहुन्छ? हुँदैन। त्यसैले उद्योगी व्यवसायहरू सबै आइसियुमा पुगिसकेका छ, त्यसैले आइसियुकै इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्छ। अब इमर्जेन्सी ट्रिटमेन्ट भने हामीले सरकारसँग मिलिकन विभिन्न राहत प्याकेजेसहरू, हामीलाई चाहिँ रिलिफ प्याकेजेसहरूको हामीले कुरा गरिरहेछौँ र केही हदसम्म सरकार एकदम सकारात्मक भइकन केही हामीलाई रिलिफ प्याकेजेस पनि ल्याएको छ।
हजुर।
जस्तो मैले डेमरेजकै कुरा गर्दा यो 7 अर्बको डेमरेजको कुरा गर्दा हामीले कुरा राखेका छौँ र हामीले भन्सार विभाग, आन्तरिक राजस्व विभाग, अर्थ मन्त्रालय, नेपाल सरकारसँग कुरा गरेर र सहकार्य र सल्लाह गरेर हामीले मानिसकेका छौँ कि यो 7 अर्बको डेमरेज चार्ज भने इम्पोर्ट भ्याल्युको 3-4 टाइम्स बढी हो र त्यसलाई चाहिँ भन्सारमा जब हामी इम्पोर्ट गर्छौँ भन्सार नलाग्ने यसमा डेमरेज र डिटेन्सन चार्जमा, र त्यति मात्रै नलाग्ने होइन, पछि आएर यसलाई चाहिँ हामीले खर्चमा लिन सक्ने र करमा कट्टी गर्न सक्ने, त्यो भएर केही राहत पाउँछ। यो ट्रेडिङ सेक्टरको भयो। ट्रेडिङ सेक्टर रिलेटिभली बेटर कन्डिसनमा छ।
आइसियुमा भए पनि बेटर कन्डिसनमा छ, तर उद्योग त क्रिटिकलै भइसक्यो हेर्नुहोस्। किनभने उद्योगमा तपाईँले 5 महिना हामीले तलब दिनु परिरहेछ, ओभरहेड छ, बिजुली छैन।
यीसँग जोडिएका मजदुरहरूको स्थिति के छ? 4 लाख भन्नुभयो होइन यहाँले बेरोजगार, के गर्दैछन् उनीहरू?
हजुर हजुर। अब मजदुरहरूको हामीले तलब ओभरहेड्सहरू मैले भने जस्तो दिने नै गरेका छौँ। त्यसैले खास त्यसमा चाहिँ अलिकता अब केही उद्योगहरूले ले अफ गर्नमा सफल भएको होला। ले अफ गर्दा हाम्रो चाहिँ लगभग 20-30% बच्ला। श्रम ऐन अनुसार 50% हो, तर त्यहाँ निगोसिएट भएर हुँदा 70% जतिमा जेनरली निगोसिएट हुँदा 30% बचत छ। तर 70% त तलबको खर्च दिइ नै रहेछन्, त्यो पनि केही उद्योगमा। अरूहरूले त 100% नै कामदारहरूलाई हामीले चाहिँ बिदा होइन, कहाँ बिदा दिनु तपाईँले?
बिदा दिनुभएको छ
कामदारहरूलाई त स्यालेरी त मासिक स्यालेरी त हामीले तिरेरै पालिरहेको छौँ, त्यसमा त त्यो गरेको छैन। ले अफ गरेको मैले भने केही यो 2200 उद्योगमा केही फाटफुट उद्योगहरूले ले अफ गर्न सम्भावना भएकोमा केही 30% बचित भयो। 90% त तपाईँले हरेक कामदार ओभरहेड सबैको फिक्स कस्ट छँदैछ, ब्याज तिर्नै पर्छ, हामीले ब्याङ्कमा ऋण ल्याएछ, तलब दिनु परिरहेछ, ब्याङ्क ब्याज सर्भिस गर्नु परिरहेछ, इन्ट्रेस्ट तिर्नु परिरहेछ।
भनेपछि यहाँहरूले हजुर
त्यसैले यसलाई उद्योगलाई रिकभर हुन, यो क्रिटिकल सिचुएसनबाट रिकभर हुन मलाई लाग्छ कि ट्रेडिङ जति रिबाउन्ड हुन त्यति छिटो अवधिमा नहोला। यसलाई त मिनिमम 5-6 वर्ष लाग्छ त्यो सहज स्थितिमा आउन एकदमै।
सहज स्थितिमा आउनलाई। हजुर, सरकारले पुनः उद्धार कोष खडा गरेको छ, त्यसबाट के पाउनु भएको छ, के पाउनु पर्ने हो र के पाउनु भएको छ?
अब यो पुनर्उद्धार कोष पनि हामीले धेरै महासङ्घबाट धेरै पहल गरेको थियो र महासङ्घको अध्यक्ष नै बसेर यो चाहिँ उच्चस्तरीय समितिबाट एउटा गठन भएको हो। यसमा चाहिँ 100 अर्बको एउटा चाहिँ पुनरुद्धार कोष गठन भएको छ र त्यसलाई चाहिँ रिफाइनेन्सिङको हिसाबले 5% ब्याज दरले चाहिँ उपलब्ध गर्ने भनेको छ। यसले धेरै राहत पनि दिन्छ, तर यो स्वागतयोग्य कुरा पनि हो सरकारबाट। तर अहिले चिन्ता हाम्रो के छ भने 100 अर्बको एउटा रिफाइनेन्सिङ 5%मा आयो, रिफाइनेन्सिङमा जान्छौँ, तर त्यसको कार्यान्वयन गर्नलाई अति जरुरी छ। त्यो कार्यान्वयनमा लिएर त्यो फेसिलिटी हामीले अवेल गर्नु पर्यो।
कार्यान्वयनमा आइसकेका छैन,
अब भर्खरै अनाउन्स भएको छ र मलाई आशा छ कि छिटै अब यो केही दिनमै हामीले चाहिँ यो फेसिलिटी अवेल गर्न सक्छौँ। किनभने यस यो महासङ्घ थ्रु होइन, नेपाल राष्ट्र ब्याङ्क थ्रु हामी जान्छौँ।
महासङ्घको थ्रु जान्छ है।
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई निर्देशन दिइकन हामीले कमर्सियल ब्याङ्कसँग डिल गरिकन यो रिफाइनेन्सिङ फेसिलिटी उपलब्ध गराउने हो। त्यसैले त्यो प्रोसेसलाई चाहिँ अब इम्प्लिमेन्ट कार्यान्वयनमा जान चाहिँ अत्यन्तै जरुरी छ र तुरुन्तै यसलाई उपलब्ध गर्न जरुरी छ। यसले केही हदसम्म राहत दिने हो, तर मैले भने जस्तो जुन लसेस डेमरेजदेखि लिएर र मटेरियल इम्पोर्टदेखि लिएर हाम्रो फिक्स्ड कस्ट छ, ब्याङ्कलाई तिर्नै पर्छ ब्याजदर, लोन सर्भिस गर्नुपर्छ, त्यो एकदमै लामो समय लाग्छ। र यही प्रश्नमा मेरो प्रश्न के हो भने बन्द नाकाबन्दीको त कुरा गरि नै रहेछौँ हामीले, तर म अझै आशावादी छु, छिटै खोल्छ भन्छु म, होइन, र मेरो भविष्यवाणी पनि छिटै सत्य होस्। तर मेरो चिन्ता योभन्दा पनि खोल्यो, अब त केही हदसम्म आपूर्ति अलिकति भए पनि सहज भइसक्यो। मैले भने जस्तो अरू नाकाबाट आउनु सुरु हुन्छ र केही आउँदो दिनमा केही सहज पनि होला। तर सहज भइसकेपछि के गर्ने त? हाम्रो के नीतिगत रूपमा सरकारले कसरी अगाडि बढाउने, नीतिहरू कसरी कार्यान्वयन गर्ने, उद्योगलाई देशको मेरुदण्डको रूपमा कसरी अगाडि बढाउने? ट्रेड डेफिसिटको कुरा गर्नु तपाईँले 697 अर्बको ट्रेड डेफिसिट पुगिसकेको छ हामीलाई। त्यसलाई स्वदेशी उत्पादन, स्वदेशी सेवालाई कसरी प्रोत्साहन गरेर हामी कसरी सेल्फ सस्टेन हुने? ऊर्जाको सङ्कट छ, ऊर्जा कसरी निर्माण गर्ने? यो सबै
भनेपछि अहिलेसम्म यो उद्योग देशको जुन एउटा मेरुदण्ड भनिन्छ उद्योग क्षेत्रलाई, केही नीति नियम, एउटा लङ टर्म भिजन के पनि बनाएको छैन त हामी कहाँ अहिलेसम्म?
नबनेको होइन, धेरै नीति नियमहरू छन्, राम्रा पनि छन्, तर कार्यान्वयन नभएको हो। र केही नीति नियमहरू अझै हामीले एउटा चाहिँ लबी गरेर एक किसिमले नयाँ नीति निर्माण पनि गर्नु परेको छ। नेपालको स्थितिमा मलाई के लाग्छ भने जहिले पनि हामी चाहिँ नेपाल सरकारको जिम्मा भनेको नीति बनाउने, तर त्यसलाई पेपर टु प्र्याक्टिसमा ल्याउनु पर्यो, नीतिहरू निर्माण हुनु पर्यो र हाम्रो जिम्मेवारी भने हाम्रो चाहिँ भिजन जुन छ त्यसलाई भेन्चरमा लग्नु पर्यो। सो नीति निर्माण पेपर टु प्र्याक्टिस ल्यायो भने हामी भिजनलाई भेन्चरमा बदलिन्छौँ, लगानी गर्छौँ, रोजगारी सृजना गर्छौँ। त्यहाँ कमी देखिरहेछ। त्यसैले नेपाल सरकार
भनेपछि यो पनि जोडिएर उही राजनीतिक कुरामै आएर अल्झियो।
केही हदसम्म श्रम
राजनीतिक दलको प्रतिबद्धता भएन, सरकारको प्रतिबद्धता भएन, यो क्षेत्रलाई जति गम्भीरतापूर्वक लिनुपर्ने हो त्यति गम्भीरतापूर्वक लिएन, चलेकै छ भन्ने हिसाबले मात्र चल्यो,
कमिटमेन्ट पोलिटिकल प्रायोरिटी भयो। हजुर, पोलिटिक्स जहाँ पनि प्रायोरिटी छ, अर्थतन्त्र ब्याकसिट लगेको छ। त्यसैले अर्थतन्त्रलाई राजनीति सँगसँगै लग्नु पर्यो। अब संहितामा गइरहेछौँ हामी भनेपछि अर्थतन्त्रलाई हामीले चाहिँ प्रायोरिटीमा लगिकन हामीले चाहिँ, किनभने देश विकास, आर्थिक वृद्धि दर एउटा चाहिँ अर्थतन्त्रलाई विकास गर्ने सरकारको पनि जिम्मेवारी हो नि, नभए रोजगारी कहाँबाट सृजना गर्ने? अहिलेकै परिस्थितिमा हरेक दिन 1500 युवाहरू पलायन भइरहेछन्, किनभने यहाँ अवसर छैन, राजनीतिक अस्थिरता छ, होइन, उद्यमशीलतालाई हामीले प्रोत्साहन गर्दैनौँ, त्यो वातावरण हामीले सृजना गर्न सकेको छैनौँ।
कुनै कुराको टुङ्गो छैन।
त्यो हिसाबले हामीले चाहिँ एकदमै जरुरी छ कि यहाँ चाहिँ एउटा स्टेबल गभर्नेन्स र आर्थिक गतिविधिलाई प्रोत्साहन गर्नलाई नीतिहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ। र कार्यान्वयन
जस्तै हिजोको कुरा गरौँ, अर्थमन्त्रीले के भन्नुभयो यहाँहरूले आफ्नो कुरा राख्दाखेरि?
अब अर्थमन्त्रीज्यू
तत्कालका लागि केही उहाँले घोषणा त्यस्तो केही दिनुभएको छ राहतका कुराहरू, अथवा होइन गर्छौँ भन्ने खालको मात्र कुरा भएको छ?
होइन, कुरा भइसकेको छ र उहाँ पनि पोजिटिभै हुनुहुन्छ र उहाँले आश्वासन दिनुभएको छ छिटै उहाँ सबै लागिराख्नु भएको छ र छिटै यो समस्याको समाधान होला र अर्थतन्त्रलाई उहाँ रेकग्निसन चाहिँ दिनै नै भएको छ, किनभने अर्थतन्त्रलाई नै अगाडि नबढाइकन हामीले अगाडि बढ्न सक्दैन र यो विभिन्न रिलिफ प्याकेजेसहरू त्यसैको रिजल्ट हो, किनभने हामीले प्रस्तुत गरेको हप्ता दिनभित्र अर्थमन्त्रीज्यू अर्थ मन्त्रालयबाट या चाहिँ यो पुनरुत्थान कोषको चाहिँ मन्त्री परिषदबाट निर्णय भएर पनि निस्क्यो। त्यसैले यो पोजिटिभ नै हो, तर यसलाई निरन्तरता दिनुपर्छ। एउटा चाहिँ अहिलेको परिस्थिति हाम्रो के छ भने ठिक छ, दिगो आर्थिक विकास समृद्धिको कुरा एक ठाउँमा छ, तर अहिले तत्काल हामी नर्मल्सीमा त फर्किनु पर्यो। फर्स्ट फेजमा बिरामी भइसकेको छौँ, पहिला त नर्मलमा त फर्किनु पर्यो। त्यसैले नर्मल्सीमा फर्किने भने एउटा फर्स्ट फेज अहिले तत्काल गर्नुपर्ने हो र बन्द हडताल खोलिसकेपछि त्यो पछि हामी आर्थिक विकास समृद्धिको बाटो जानलाई विभिन्न नीति निर्माणहरू गर्ने, कसरी कुन क्षेत्रमा कसरी प्रोत्साहन गर्ने, ऊर्जा सङ्कटको कुरा कसरी समाधान, त्योतिर लाग्नु पर्यो।
र अहिलेको यो परिस्थितिबाट अझै पाठ सिकेर यस्ता स्थितिमा पनि कसरी अगाडि बढ्ने भन्ने खालको नीति आउनु पनि जरुरी देखिन्छ।
अवश्य पनि, अवश्य पनि।
यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ राजस्व समितिका सभापति सौरभ ज्योति। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।